जोइन्ट कम्युनिकेमा समेत आएको छ कि भारतले सहयोग बनाइदिने भनेको जिबी कोइराला श्वास प्रश्वास केन्द्रको चाहिँ यो विषयमा त्यहाँ पनि जबरजस्ती चाहिँ त्यो हटाएर चाहिँ गरेको छ र दुई देशको बिचको सहमति अनुसार भएको चाहिँ त्यो आएको चाहिँ त्यो श्वास प्रश्वास केन्द्र जो जिबी कोइरालाको विषयमा थियो त्यसलाई चाहिँ खतम गर्न खोजेको छ।
ठुलो ठुलो बोलेको छ। मिल्दैन। कान्तिपुरको बुम यत्रो उहीँ नाका पुग्छ नि। अगाडिको बुम
त्यस्तै आदरणीय सुशील कोइरालाको विषयमा जो चाहिँ क्यान्सर अस्पताल जस्तो कुरा पनि खतम पार्न खोजेको छ। भन्नु खोजिरहेको के भनेदेखिलाई यो चाहिँ काङ्ग्रेसले गरेका कुराको सम्बन्धमा काङ्ग्रेसका नेताको नामै मेट्न खोजेको छ। यो एकदमै एउटा जो चाहिँ गिरिजाप्रसाद कोइरालाले आज चाहिँ यो नभएको भए आज कहाँबाट गणतन्त्र आउँथ्यो, संविधान सभाबाट संविधान आउँथ्यो, सुशील कोइराला नभएको भए कहाँबाट संविधान बन्थ्यो। यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ यो दुईवटा नेताको समेत मान मर्दन हुने गरेर नामै सुन्न चाहने किसिमको यो शैली आएको छ। यो अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्ने छ विरोधका हाम्रो संसदमा पनि बाहिर पनि हाम्रो यसको विरोध बनाउन चाहन्छु। अब यति हो।
अब काङ्ग्रेस सदनमा के गर्छ? गोविन्द केसीको विषयमा के
हाम्रो विरोधहरू हाम्रो भइरहन्छ सदनमा, बाहिर सडकमा।
सदनमा जारी रहन्छ?
सडकमा लाने।